Guys, this is day 3, 4, 5, 6, I don't know कति भयो होइन। रस दाई त्यो ट्र्यास पनि दिनु है, जाने जाने त्यो ट्र्यास दिनु रस दाई।
यो सक्दैन नफाला कि यो चाहिन्छ।
ल यो ट्र्यास चाहिँ फाल्न पर्ने भयो। अब चाहिँ हामी क्यानाडातिर निस्किँदैछ होइन दाई। दाइ ल यस्तो भिडियो हानिदिनु त, ल त्यहाँ छोप्नु त। यो कहाँ फालिदिनु त अब, ट्र्यासै छैन। छोप्नु त
त्यो राखेर मुखमा
त्यो त्यहाँ राख ल, खोल, काम गर्न पर्यो नि। खोलिदियो खोलिदियो। अनि फेरि ट्र्यास चाहिन्छ अझै। हामी 5 घन्टा राइड छ, 5 घन्टा ड्राइभिङ। के हो र, जानेनौ कि के हो? ढोका के ढोका जानेनौ के हो? टिभीको रिमोट हेर्ने बानी लाग्यो अनि गाडीको रिमोट चाहिएको हुन्छन् के। टिभीको रिमोट हेर्ने बानी लाग्यो, हिजो एसीको रिमोट हेर्दा नि के हो यार तातो आयो यार। पिसा भाँडामा जाउँ।
जानु पर्यो टक्क होइन।
खानेकुराहरू हालिसक्यौँ गाडीको लागि हाम्रो लागि चाहिँ होइन। हामी चाहिँ बिहान कफीहरू खाएर निस्क्यौँ। यहाँ एकछिन यहाँ पी ब्रेक भइरहेछ अनि पानीहरू पर्दैछ होइन। नागेरा फल्समा आज चाहिँ दिमाग खराब होला जस्तो छ, किनभने यो बाटो चाहिँ एकदमै बिजी छ कि, ट्राफिक छ, कता क्र्यास भएछ कतानिर, अनि त्यही भएर अब चाहिँ हामी यहाँ दाइ सब रेडी भएछ नि, पिएससी गर्नु भने बाटोमा गाडी रोकिन्न है फेरि। सुन्नुभयो नि दाइ, बाटोमा गाडी रोकिन्न है फेरि।
सुन्यो दाइ, रमेश दाइ सुन्नुभयो?
है ल अब हामी चाहिँ गाडीमा चढ्छौँ, केटाहरू चाहिँ आएको छैनन् किनभने फेरि हामी भोलि बाल्टिमोर फर्किन, फेरि बाल्टिमोरको अर्को दिनबाट फेरि हामी डालस फर्किन, त्यही भएर।
हामी आजको हाम्रो यात्रा भन्न त
हो
मेरो बाटो भन्दै भन न।
मेरोबाट के दाइ?
आज हाम्रो यात्रा कहाँदेखि कहाँसम्म हुन्छ अरे?
ल आज चाहिँ हाम्रो यात्रा बाल्टिमोरदेखि न्युयोर्कसम्म, ए नो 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 नागेरा फल्ससम्मको छ।
अलिक पर ल्याउन। यस यस यस। अनि
ए भोलि फर्किने चाहिँ, अनि बाटोमा एकदमै ट्राफिकै ट्राफिक छ क्या, त्यही भएर अलिक डिले होला जस्तो छ।
अनि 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 अहिले हामी कहाँ छौँ, के गर्दैछौँ अहिले हामी?
अहिले हामी त खै कहाँनिर एक्ज्याक्टली चाहिँ थाहा छैन, तर एउटा स्टोरनिर चाहिँ छौँ।
जस हामी नागरा फल्स क्यानाडा जाँदैछौँ होइन भन न।
ग्यास हो दाइ, एकदम रेडी हो नि।
ओके
2,000 years later.
त्यस्तै हो भन न।
ओ my God, पानी परिरहेको छ र दाइ। दाइलाई 360को भिडियो चाहियो हो। ओइ दाइलाई 360को भिडियो राखिदियो त। ल पानी पऱ्यो, हामी चाहिँ नेपाली किचनमा, यो पेन्सिल्भेनियामा पर्छ।
पेन्सिल्भेनिया
ल यो हाइवेको लाइनमा कोही छ भने नमस्ते ग्रोसरी स्टोरमा आएर केही त्यस्तो केहीहरू चिजहरू चाहिँ खान सक्नुहुन्छ। अहिले चाहिँ हामी चपार चुपुर केही खान्छौँ।
ग्रोसरी स्टोर, ग्रोसरी स्टोर पनि रहेछ है।
ग्रोसरी स्टोर हो कि नेपाली किचन, अनि यहाँ खाएर निस्किन्छौँ। भित्र कस्तो let's see हेरौँ है त।
Welcome छ हजुरहरूलाई ल्याउनु।
Riya, welcome to Nepali grocery store and Nepali kitchen, welcome everyone.
ल गाइस, 1 देखि 23 सम्म छ, एकदमै रिजनेबल रहेछ होइन है। के छ? एकदमै रिजनेबल छ कि।
जे भयो नि ल
एकदम
ल खाना खाएर टक्क लगाइदिनुपर्छ। बाहिर पानी परिरहेछ अनि हामी चाहिँ पी ब्रेकमा गाडी वानिन्छ।
मेनु जस्तो गरेर
चर्चको हो क्या यो खास होइन अर्जुन? चर्चले बनाएको क्या होइन यो?
कसरी थाहा भयो?
हेर नि यहाँ पुरै तिनीहरूका छन् नि स्पार्क ए, अनि बाहिर बाहिर पनि त्यस्तो जस्तो लाग्थ्यो कि मलाई।
होला होला।
यो भेन्डिङ मेसिन नि छ, खाइन्थ्यो, पानी परिरहेछ। अब हामीलाई कति लाग्छ जानलाई? अझै 2 घन्टा। वेदर चाहिँ यस्तो छ होइन, भोलिको पनि पानी देखाइरहेछ। अब लेसी त्यहाँ के हुन्छ, अब खाँदैन यार त्यस्तो यस्तो, अनि के हुन्छ। पानी चाहिँ अति जो बवाल नै परिरहेछ होइन। उता हामी न्युयोर्क सिटी आएको 1 घन्टा पछि चाहिँ पानी एकदमै परिरहेको थियो। बाटोमा इन्जोय गर्दै आयो, अनि सुत्ने उठ्ने सुत्ने उठ्ने खाने, अनि चटपटे बनाएर ल्याएको थियौँ, चटपटे नि खायौँ।
कहाँ आउँछ अरे गाइस?
दाइ दाइ
त्यसपछि हामी 2 घन्टापछि हामी कहाँ आउँछ अरे?
हामी 2 घन्टापछि अब नायग्रा फल्स आउँदैछौँ।
नाइग्रा फल्स भन्ने ठाउँमा आउँदैछौँ होइन,
ट्याक्क हामी अब टोरन्टो, क्यानाडाको टोरन्टोमा जोइन हुँदैछौँ।
टोरन्टो क्यानाडा।
दाइ दाइलाई भनेर यस्तो कस्तो फिल भयो भनिदिन्छु।
गाइज के भन्नु
उसले पुण्य गौतमलाई
भाइ
त्यो पत्रकार आएर भनिदिनुहोस् भनिदिनुहोस् भने जस्तै
प्लिज सब्सक्राइब तपाईँहरूले गरिदिनु होला। अलिकति भ्युज बढोस् हाम्रो केटाहरूको, फलो बढोस्।
फलो सुलो
अल गाइज कृपया फलो अनि युट्युबमा लिङ्क पनि क्लिक गरिदिनुहोस्।
भनिदिनु
कपी लिङ्क क्या सब्सक्राइब हानिदिनु पऱ्यो केटा।
कपी लिङ्क ट्याप ट्याप नि गर्नु, ट्याप ट्याप पनि।
नाम के छ भन्नु त? नाम अर्जुन सुनार छ हजुर, नाम भन्नु त।
खै
बिपिन जोशी। त्यसो भए नगरिदिनु।
ल अब पिसाब सिसाब फेर्छ। यता यस्तो रहेछ कि यहाँ ठ्याक्क बिच बिचमा बाटो बाटोमा, अनि यहाँ चाहिँ यस्तो पिसाबहरू फेर्ने केही किनेर खाने ठाउँ चाहिँ राखिदिएको रहेछ। अनि यतातिर चाहिँ सबको ग्रिनेरी, हाम्रो टेक्सासतिर चाहिँ छैन होइन। यतातिर आएको जतासुकै हेऱ्यो ग्रिनेरी ग्रिनेरी धेरै छ कि यतातिर। अनि टक्क बसेँ होइन, यतातिर त्यस्तो चाहिँ छ एकदम। कति यस्तै कति होइन 2-3 घन्टा 2-3 घन्टाको फरकमा रेस्टरुमहरू होइन, गाडी रेस्टहरू गर्ने ठाउँ चाहिँ रहेछ। अनि त्यही हो, अब हामी एकछिन यहाँ बस्छौँ अनि यहाँदेखि निस्किन्छौँ, अझ 2 घन्टा जति छ अनि बल्ल पुग्छौँ। होटेलहरू चाहिँ बुक गरिसक्यौँ। अनि के हुन्छ बाटो बाटोमा के रहेछ यो Workers Memorial New York State Department
यसको सम्झनाको हिरो यो हो, सबजना वर्करहरूलाई भन्नु।
photographer होइन, पेन्सिल्भेनियादेखि हाम्रो फोटो खिच्नको लागि बाल्टिमोर हुँदै न्युयोर्कसम्म आइपुग्नु भएको छ। हाम्रो फोटो खिच्ने मान्छे अनि साइड साइडबाट हुटिङ गर्ने मान्छे हाम्रो दाई। तर दाई र म चाहिँ अस्तिबाट सँगसँगै बसिरहौँ। एक दुईवटा लाइन देखाइदिनु त माइल दाई जस्तो कराते ल खै। अनि गर्लफ्रेन्डको फोन आएर उता गएर बस्ने मान्छे यता छन्। अनि हाम्रो गुरु दाई चाहिँ उता हुनुहुन्छ। अब चाहिँ हामी यहाँदेखि च्यात्तिन पर्छ किनभने पानी अति नै परिसक्यो। दाई
2,000 years later.
ल दाई ल भनिदिनु त ल।
अनि अहिले फाइनली केटा हामी अब हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ।
ओ यहाँ त हिउँ पऱ्यो है, उता त हेर त
फाइनली हाम्रो
फाइनली हामी क्यानाडा आइपुग्यो है।
हिउँलीले तलको सेतो के
फुल हो क्या माथिको फुल झरेका कि
ए हो र।
चस्मा खोला भने देख्छु।
ल जाम है जाम ल, हामी हाम्रो ठाउँमा आइपुग्यौँ। अनि अब हामी भित्र छिर्छौँ।
हामीतिर जहाँ लाग्दैछ
अहिले त कति बज्यो यार दाइ? हजुरको त्यो नयाँ घडीमा कति बज्यो हेर्नु त, हिजो किनेको घडीमा अस्ति किनेको कति हुन्छ ठ्याक्कै मैले जान्दैन यस्तो।
यहाँ लगाउनु त। ऊ हाम्रो चाहिँ 5:40 भएको छ।
5:40 ठ्याक्क दाजुभाइ। ल 5:40 आइयो। ल टक्क नेपाली खाना अन्त खोज्नुपर्छ दाइ है। गुगलमा सर्च गरेर है टक्क खाइन्छ।
डन डन डन।
रुम हेर्न पर्यो कस्तो छ, भिडियोमा देखा जस्तो छ कि नै, त्यो उहाँको जस्तो न्युयोर्कको जस्तो पानी जाने ठाउँ जाडो रहेछ यार।
फोटो हानेको सबै फोटो
दाइ मन्टो बाङ्गो नबनाएसम्म त हजुरको फोटो खिचै हुन्न, त्यस्तै बनाउनु टक्क लाएर। ल
लाइब्रेरी आउनु।
ल ल ल खुलेन कि ल ल भिडियो पो भएर चाहिँ यत्रो बेर तयार। ल ल जाम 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 जाम।
ए
नागेराको बोर्डर यो सी you again सुन। अनि बस लाग्ने चाहिँ यता हो जस्तो लागिरहेछ। झर्ना त सुनिन्न, झर्ना रहेछ दाइ आउनु,
हजुर यहीँबाट कहाँ आउनु अलिक पर होला नि उतातिर।
बस लाग्छ होला कि। बोर्डर रातिभरि के देखाएको छैन भोलि कि तँ हो र त्यो उता बाफुडेको यो हो कि बोर्डर यहीँ रहेछ कि हाम्रो सुनौली भने जस्तै।
कृष्णनगर।
कृष्णनगर नेपालगञ्ज। ल भोलि उज्यालोमा टक्क हेर्न पर्ने हुन्छ होइन। अहिले चाहिँ हामी खानासाना खायौँ।
पारीका गाउँ सबै क्यानाडाका गाउँ।
कुन
पारी त अन्टारियो क्यानाडा हो।
अन्टारियो भन्ने ठाउँमा पारेको क्यानाडाको सहर।
ओ फ्री वाइफाई आइज ल, वाइफाई चलाऊ है वाइफाई। ओ my God, Canada त खतरा छ है। ल this day two. अब हामी यहाँ आज बसेको ठाउँबाट चेकआउट गर्न लागिसक्यौँ किनभने 11 बज्न लागिसक्यो। हामी बाल्टिमोर पनि फर्किन छ होइन। बिहान नुहाएँ तर बाथरुममा नुहाउँदा खुट्टा बल्ल हल्का काटेको यहाँ। अनि त्यो उहरू पेपरहरू लगाएर हिँडिरहेको छु, खासै जुत्ता लाउन मिलिरहेको छैन। अनि अब चाहिँ हामी त्यो नागेरा फल्स जान्छौँ। हिजो राति पनि गयौँ होइन, यता युएसतिरको साइडबाट हेर्छौँ। अनि छिटो गएर फर्किन, किनभने हामी आज बाल्टिमोर गएर 7-8 घन्टा ड्राइभ नै लाग्छ। अनि त्यसपछि फेरि हाम्रो बिहानै 6 बजीको फ्लाइट छ फेरि डालसको लागि। फेरि डालस निस्किनलाई पनि 6 बजे भएपछि 5 बजे हामी उहीँ पुग्नै पर्ने हुन्छ चेक इन गर्नको लागि, सेक्युरिटीबाट अलिक लाइनै हुन्छ, त्यही भएर। अनि त्यही हो, फल्समा जान्छौँ। हिजो राति ठिकै भयो, नेपाली खाना गएको थियौँ एउटा नेपाली किचनमा। खाना चाहिँ त्यस्तो राम्रो चाहिँ थिएन होइन, तर यता कोही घुम्न आउँछ भने एकदमै रेटिङ हेरेर खाना वरिपरि नेपाली यदि मनपर्छ भने नेपाली खाना कता के छ भनेर हेरेर राम्रोसँग रेटिङ हेरेर जानु होला। त्यही हो, ठाउँ चाहिँ बवाल छ, दामी लाग्यो होइन, वेदर पनि एकदम बवाल नै छ। अनि उता पारीको चाहिँ ओन्टेरियो छ, त्यता चाहिँ किनभने हामीले जान त मिल्थ्यो, तर हामीले हाम्रो के भन्छ उता के अरे पासपोर्ट चाहिँ लिएन, ग्रिन कार्ड मात्र थियो, त्यही भएर हामी चाहिँ गएन उता, किनभने हाम्रो ग्रुपको अरू 2-3 जना चाहिँ जान नमिल्ने भएर अनि त्यही भएर हामी गएन। अब त्यहाँ जान्छौँ एकछिन, वाटरफल्स हेर्छौँ, एक दुईवटा फोटोहरू लिन्छौँ, अनि त्यही हो। त्यसपछि हामी यहाँदेखि निस्किन्छौँ। अनि यो भ्लगिङहरू एडिट गर्दा यताउता गर्दा टाइम लाग्छ, अनि त्यही भएर अब डालस फर्किँदाको चाहिँ म भ्लग बनाउँदैन, किनभने अलरेडी आउँदा नै भ्लग चाहिँ एडिट गर्ने बाँकी छ। अनि त्यही भएर अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ, अनि गाडीमा ग्यासहरू हाल्छौँ, फुल गर्छौँ। फेरि गाडी भोलि छाड्न पनि जान छ, फेरि मलाई बिहानै छाड्न जानुपर्छ बिहानै उठेर, त्यही भएर हामी छिटो सकेसम्म यहाँदेखि छिटै निस्किने कुरा छ। अब हाम्रो 4 दिन 5 दिनको टुर थियो, त्यो चाहिँ एकदमै सिद्धे यो वर्षको लागि। अब मेबी नेक्स्ट समरमा चाहिँ कता हुन्छ थाहा छैन। हिजो साँझ नदेखेको भ्युज होइन, अब अहिले चाहिँ म देखाउन आइरहेको छु। त्यो उता पारीको चाहिँ क्यानाडा हो, अनि यता चाहिँ युएस हो। हामी ठ्याक्कै बोर्डरनिर छौँ। अनि हिजो हामी राति आएर बनाएको भिडियो चाहिँ यहाँनिर हो। राति चाहिँ खासै देखिएको थिएन, लाइटिङले गर्दा चाहिँ अलिअलि देखिएको थियो। अब अहिले चाहिँ उता पारीको क्यासिनोहरू चाहिँ धेरै नै रहेछ उता पारीतिर, धेरैजनाहरू क्यासिनो खेलेको थियो, किनभने यता युएसमा चाहिँ क्यासिनोहरू त्यति लिगल चाहिँ छैन जतासुकै। अनि त्यही हो। अब यता हेरौँ, यता कस्तो बवाल छ, कति धेरै मान्छेहरू आइरहेछन् क्या यहाँ। अनि हिजो चाहिँ मैले खासै भ्लग देखाउन पाएको थिएन। अब हेरौँ, यो यताबाट आएको पानी, अनि यहाँदेखि चाहिँ फल्स भएर झरिरहेछ। त्यस्तै म उता पारी गर्दै थिएँ। हिजोको फोटोहरू चाहिँ सब यहाँनिरको है, यहाँनिरको बहुत प्रेसरले आएन यो।
स्टिप छ नि त।
उता पारीबाट चाहिँ बवाल नै देखिन्छ, उतादेखि चाहिँ यता फल्सतिरको भाग, यतातिर चाहिँ थाहा छैन।
उता पनि भरेको पानी, अनि पानी त यता गइरहेको है।
अनि त्यही हो, यहाँबाट उताबाट देखिन्छ कि उता पल्लो साइडबाट।
अस्ति हिजो हामीले उस गरेको।
नागेरा फल्स चाहिँ यही हो होइन। यही हेर्नलाई हामी 7-8 घन्टाको ड्राइभ गरेर यहाँसम्म आयौँ। अनि उता पारि चाहिँ क्यानाडा, यो चाहिँ युएसको मात्रै। यहाँदेखि गयो भने चाहिँ यता यहाँदेखि चाहिँ जान पाइन्छ होइन। यहाँदेखि गएर बोटिङ गर्दै गर्दै त्यहाँ फोटो खिच्न चाहिँ पाइँदैन, त्यहाँदेखि घुमेर आउने हो। उताको चाहिँ क्यानाडातिरबाट झरिरहेछ होइन, यताको चाहिँ युएसदेखि झरिरहेछ। अनि त्यो चाहिँ क्यानाडाको ओन्टेरियो सहर हो, त्यो पनि बब्बाल नै छ, त्यो सहर पनि ठुलो नै छ। अनि त्यही हो, यो चाहिँ आधी चाहिँ युएसतिरको, त्यही भएर यता युएसतिरको मान्छे मात्रै जान पाउँछ। अनि त्यो उताको पारीको चाहिँ बोर्डरको पुल हो है, त्यहाँको बोर्डर पास हुने। अनि सिटिजनहरू भएको भए सजिलो भइहाल्यो, सिटिजन छैन भने ग्रिन कार्ड अनि आफ्नो देशको पासपोर्ट लिएर आउने। यहाँदेखि यो ब्रिज हुँदै जाने हो। हामी यहाँदेखि चाहिँ क्यानाडा जान चाहिँ मिल्छ होइन, किनभने हामीले चाहिँ पासपोर्ट बोकेन, त्यही भएर गएन, किनभने अलिक सिचुएसन त्यति बवाल पनि छैन। अनि त्यही हो, यतातिर चाहिँ त्यही हो। ल यहाँको ब्लग यति नै, दामी। Bye bye. Rainbow, rainbow, did you see guys rainbow? त्यही हो। यो चाहिँ युएसतिरको मान्छेहरू बोटिङ चढेर जाँदैछन् होइन त्यहाँ जानको लागि, तर त्यहीँसम्म चाहिँ जान पाइँदैन। उनीहरू चाहिँ क्यानाडाको त्यो रातो लगाएको चाहिँ क्यानाडा, रातो लगाएको मान्छेहरू रेनकोट लगाएको, योहरू चाहिँ युएसतिरको हाम्रो देशको।